नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। रासोपा सभापति लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न कास्की अदालतको अनुमति। आगामी शुक्रबारभित्र मुद्दा दायर भइसक्नुपर्ने। सीमामा हुने तस्करी तत्काल नियन्त्रण गर्न गृहमन्त्री लेखकको सुरक्षाकर्मीलाई निर्देशन। प्रहरीको कार्य दक्षता मूल्याङ्कन हुने चेतावनी।
भइरहेको छ, राजस्व चुहावट भइरहेको छ।
सञ्चालकको जग्गा बिक्री गरेर सहकारीको बचत फिर्ता गर्ने सहकारी मन्त्री अधिकारीको प्रतिबद्धता। समस्या टार्न ऐन संशोधन गर्ने प्रतिबद्धता।
र अगाडि बढ्ने यी सबै प्रक्रियाहरू अब।
र मलेसियामा जारी 19 वर्ष मुनिको महिला एसिया कप क्रिकेटमा नेपालले भारतसँग प्रतिस्पर्धा गर्दै बलियो भारतलाई हराउने लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं रासोपा सभापति लामिछानेको 4 दिन म्याद थप सम्बन्धी प्रसङ्गबाट। सहकारीको रकम दुरुपयोगको अभियोगमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले आज लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अनुमति मागेकोमा त्यसलाई अदालतले सदर गरेको हो। कास्की प्रहरीले आज लामिछानेलाई अन्तिम पटक हिरासतमा राख्न म्याद थपको माग गर्दै जिल्ला अदालतमा उपस्थित गराइएको हो। सो क्रममा इजलासमा लामिछानेले आफूलाई बाहिरै छाडिदिएको भए के प्रमाण नष्ट गर्थे भन्दै न्यायाधीशसँग प्रश्न समेत गरेका छन्। उनले आफ्नो सम्पत्तिका विषयमा मिडियाहरूमा अफवाह फैलाइएको भन्दै असन्तुष्टि समेत जनाएका छन्। प्रहरीले गोर्खा मिडियाकै पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछाने सहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, जीबी राईका सहयोगी लीला पछाईलाई म्याद थपको लागि अदालतमा उपस्थित गराइएको थियो। सोमबार नै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा प्रहरीले बुझाइसकेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान थालेको 84 दिनपछि प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाइएको छ। तीमध्ये 37 जना फरार प्रतिवादी छन्। उनीहरू विरुद्ध 1 अर्ब 51 करोड बिगो माग दावी गर्नुपर्ने प्रहरीको राय छ। लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मामिलामा मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ। लामिछाने सहितका व्यक्तिहरूलाई शुक्रबारभित्र मुद्दा दायर गरिसक्नुपर्ने कानुनी बाध्यता छ। गृहमन्त्री रमेश लेखकले राजस्व चुहावट र तस्करी नियन्त्रणमा लाग्न सुरक्षा निकायलाई निर्देशन दिएका छन्। गृह मन्त्रालय र आन्तरिक मामिला मन्त्रालय लुम्बिनी प्रदेशले मंगलबार भैरहवामा आयोजना गरेको प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उनले भारतीय सीमासँग जोडिएका लुम्बिनीका तराईका जिल्लाहरूमा व्यापक राजस्व चुहावट र तस्करी भइरहेको सूचना प्राप्त भएको भन्दै गृहमन्त्री लेखकले त्यसतर्फ गम्भीर भएर लाग्न भनेका हुन्। गृहमन्त्री लेखकले सिमानामा भइरहेका अपराध, तस्करी, राजस्व चुहावट तुरुन्तै नियन्त्रण गर्न निर्देशन दिए।
सीमानामा हुने तस्करी तुरन्त तपाईँहरू नियन्त्रण गर्नु। मैले यो गोष्ठीपछि तपाईँहरू आफ्नो कार्यक्षेत्रमा गइसकेपछि सीमा क्षेत्रमा तस्करी भइरहेको छ, राजस्व चुहावट भइरहेको छ, उठ्नुपर्ने राजस्व उठिराखेको छैन भन्ने कुरा सुन्न नपरोस्। तपाईँहरूको मूल्याङ्कन त्यसैका आधारमा गरिनेछ।
गृहमन्त्री लेखकले राजस्व असुली र तस्करी नियन्त्रण गर्न परिणाममुखी नतिजा निकाल्न निर्देशन दिँदै उनले तस्करी नियन्त्रण गर्न नसके सोही अनुसार मूल्याङ्कन गरी दण्डित गरिने पनि बताए। पछिल्लो समय साइबर अपराधका घटना समेत बढेको बताउँदै यसलाई पनि नियन्त्रण गर्न उनको निर्देशन थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले संविधानको एकल र साझा सूचीका अधिकार कार्यान्वयन गर्न संघीय सरकारले सघाउनु पर्ने बताए। प्रदेशमा प्रहरी समायोजन नहुँदा शान्ति सुरक्षा कायम गर्नेदेखि प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउन समेत प्रदेश सरकारलाई रोकेको उनको गुनासो छ। गोष्ठीमा लुम्बिनी प्रदेशका 12 जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, सशस्त्र प्रहरी र नेपाली सेनाका गण र बाहिनी प्रमुख सहभागी छन्। खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँ उपत्यकाभित्रको खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकार लागि परेको बताएका छन्। आज काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको अनुगमनका क्रममा उनले उपत्यकाको खानेपानीको समस्या समाधानका दीर्घकालीन योजना बनाएर सरकार अगाडि बढिरहेको बताएका हुन्। मन्त्री यादवले मेलम्चीको पानी वर्षमा 8 महिना मात्र काठमाडौँ आउने भएको कारण समस्या भइरहेको उल्लेख गर्दै त्यसको समाधान खोजिरहेको जानकारी दिए।
मेलम्ची हामीले अहिले 8 महिना मात्र पानी दिइरहेको छौँ। 4 महिना बर्सातको बेलामा बन्द भइरहेको छ, त्यो बेला त समस्या छ। 6 दिनमा एकचोटि पानी दिने। अब त्यसको लागि हामीले 24 घन्टा 12 महिना पानी दिनको निमित्त नयाँ ट्रिटमेन्ट प्लान्ट हामीले सुन्दरी जलमा थपिरहेको छौँ। त्यसको लागि टेन्डर पनि हामी गरिसकेका छौँ। त्यो तपाईँको 25 करोड 50 लाख लिटर क्षमता भएको हो।
मन्त्री यादवले काठमाडौँ उपत्यकामा 24 घण्टा पानी उपलब्ध गराउनको लागि सुन्दरी जलमा पानी प्रशोधन केन्द्र निर्माण गर्न लागेको र त्यसको लागि टेन्डर आह्वान भइसकेको समेत बताए। उपत्यका नजिक पानीका मुहान नभएको कारण केही समस्या भएको उनको भनाइ थियो। सप्तरीको राजविराज विमानस्थलमा रात्रिकालीन उडान सुरु भएको छ। सोमबार राति बुद्ध एयरले काठमाडौँ राजविराज परीक्षण उडान गरेको हो। दैनिक एउटा मात्रै उडान हुँदा समस्या भएको जिल्लावासीको गुनासोपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले रात्रिकालीन उडान सुरु गरेको हो। सेवा शुभारम्भका अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पोखरामा अन्तर्राष्ट्रिय उडान गर्न चाहे अनुसार नसकिएको भए पनि बिस्तारै अन्तर्राष्ट्रिय उडान गर्ने बताए।
विशेष गरी यात्रु महानुभावहरू ढिलो भएकोमा क्षमा चाहन्छु र मैले अघि डिजी साहबसँग पनि कुरा गर्दै थिएँ, काठमाडौँमा गइसकेपछि यातायातका सन्दर्भमा के कस्तो सुविधा हुन सक्छ, पाइक पर्ने ठाउँसम्म हामीले प्राधिकरणले यहाँहरूको रात्रिको असुविधालाई ध्यानमा राखिकन केही व्यवस्थापनका लागि हामी सल्लाह गर्नेछौँ।
मन्त्री पाण्डेले कुनै पनि विमानस्थलमा सेवा विस्तार भएसँगै सेवाग्राहीहरू आउने र अर्थतन्त्र लगायत बहुआयामिक प्रभाव पर्ने बताए। कार्यक्रममा बोल्दै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले राजविराजमा रात्रिकालीन उडान सुरु हुनु सप्तरीवासीको लागि गौरवको क्षण भएको बताए।
अब चाहिँ काठमाडौँबाट आएर यो तीनवटा कुरा एक दिनमै हेरेर अनि बेलुका यो रात्रिकालीन फ्लाइटबाट फर्किन सक्ने व्यवस्था भइसकेको हुनाले यो अहिले सुनिराख्नुभएका सम्पूर्ण नेपालभरिकै जनतालाई आग्रह पनि गर्न चाहन्छु, सप्तरीमा पर्यटन बढाइदिन हुन, यहाँ आइदिन हुन तपाईँहरूलाई स्वागत गर्दछौँ।
नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले राजविराज विमानस्थलले सप्तरीमा सम्भावनाको ढोका खोलेको बताए।
यसमा रात्रिकालीन उडान तथा अवतरण गर्ने सुविधा थप भएको छ। अब कोही मान्छे ल राजविराज विमानस्थलमा राति पर्यो, अब उडान हुँदैन कि भनेर भन्नुपर्ने अवस्थाबाट हामी पार भएका छौँ र रात्रिकालीन उडानले एउटा सम्भावनाको ठुलो ढोका यसरी खोलिदिनेछ कि बिहान कोही मान्छे राजविराजबाट उडेर काठमाडौँ गएर काम सिद्धाएर राति फेरि राजविराजमै आउन सक्ने सम्भावना छ, अथवा राति राजविराजमा आएर भोलिपल्ट बिहानै फेरि राजविराज पनि फर्किन सक्ने सम्भावनाको ढोका यसले खोलेको छ।
राजविराज विमानस्थल रात्रिकालीन उडान सुरु गर्ने 10औं विमानस्थल भएको प्राधिकरणले जनाएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले ग्राहक खोजेर ल्याए सहकारी सञ्चालकको जग्गा बिक्री गरेर बचत फिर्ता गर्ने बताएका छन्। आज काठमाडौँमा सहकारी सुशासन प्रवर्धन सम्बन्धी बागमती प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले जग्गा खरिद गर्न ग्राहक ल्याए बिक्री गरेर बचतकर्ताको रकम फिर्ता गर्ने बताएका हुन्। मन्त्री अधिकारीले ब्याङ्कको मोडल अनुसार सहकारी सञ्चालकले स्रोत देखाएर सम्पत्ति बिक्री गर्छु भने पनि सहजीकरण गर्ने जानकारी दिए।
बचतकर्ताले त्यो सहकारीको कुनै जग्गा होस्, सामान होस्, किन्ने मान्छे लिएर आउनुहुन्छ भने पनि हामी त्यो दिने।
र त्योभन्दा बाहेक यति गर्दा पनि भएन भने लिलाममा चढाउने र अगाडि बढाउने, यी सबै प्रक्रियाहरू अवलम्बन गर्ने गरी हामीले समस्याग्रस्त सहकारी समाधान समितिलाई भनिसकेका छौँ र उहाँहरूले त्यो कामको थालनी पनि गर्नुभएको छ।
मन्त्री अधिकारीले बचतकर्ताले पनि ग्राहक खोजेर ल्याए सञ्चालकको सम्पत्ति बिक्री गरेर बचत फिर्ता गर्न सकिने स्पष्ट पारे। सबै सहकारी खराब नरहेकाले वितृष्णा फैलाउनु गलत भएको उनको भनाइ थियो। सहकारीका सदस्यमा कार्यक्रम तथा साधारण सभा गएर 500 पाउने लोभ रहेको तर सञ्चालन विधिबारे जानकार नरहेको मन्त्री अधिकारीको भनाइ थियो। सहकारी ऐन संशोधन विषयमा छलफल भइरहेको र समस्या समाधानका विषय पनि समेटिने उनले बताए। सहकारी कोष, कर्जा सूचना केन्द्र, सहकारी न्यायाधिकरण र नियमनको विषयमाथि छलफल भइरहेको मन्त्री अधिकारीले जानकारी दिए। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारी सिफारिस गर्न सरकारले गठन गरेको समिति आफ्नो जिम्मेवारी पूरा गर्न असफल भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यको नियुक्तिको लागि गठित सिफारिस समिति पदाधिकारीहरू चयन गर्न असफल भएको हो। समितिले एक विज्ञप्ति जारी गर्दै पदाधिकारीहरू नियुक्तिका लागि पुनः प्रक्रिया सुरु गर्न सरकारलाई आग्रह गरेको हो। सोमबार बसेको समितिको बैठकमा मत बाँझिएको र समय सकिएपछि दुवै आयोगका अध्यक्ष र सदस्यको नाम सिफारिस सम्बन्धी प्रक्रिया पुनः प्रारम्भ गर्न मन्त्री परिषदलाई आग्रह गरिएको छ। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन गरिएको थियो। शान्ति प्रक्रियाका कामहरू टुङ्गोमा नपुग्नुको पछाडि रहेका अन्तर्निहित कारणहरूको समीक्षा तथा त्यसको वस्तुनिष्ठ विश्लेषण गरेर मात्र आयोगका पदाधिकारीहरूको चयन गर्दा शान्ति प्रक्रिया निष्कर्षमा पुग्छ भन्नेमा समितिले विश्वास गरेको छ। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठक आज पनि जारी छ। सोमबार नै सक्ने तयारी भए पनि कार्यविभाजनमा छलफल हुन नसकेकाले आज पुनः बैठक बसिरहेको हो। पार्टीको बैठक मङ्सिर 26 गतेदेखि जारी छ। बैठकमा स्थायी समिति सदस्यले धारणा राख्ने र जवाफ दिने क्रम भने सकिएको छ। आजको बैठकमा पदाधिकारी तथा केन्द्रीय सदस्यको कार्यविभाजन गरिने बताइएको छ। सोमबारको बैठकले नेकपा यसको आन्दोलनद्वारा पार्टी निर्माण गरिने भन्ने कार्ययोजना पारित गरेको छ। बैठकले अन्य कुनै पनि कम्युनिस्ट पार्टीसँग एकताको कुनै सम्भावना नभएको निष्कर्ष निकालेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले बाँकेको राप्ती सोनारी स्थित भुवर भवानी मन्दिरको दर्शन गरेका छन्। एक महिनाभन्दा लामो पश्चिम नेपालको भ्रमणमा रहेका पूर्व राजा शाह, पूर्व रानी कोमल शाह सहित पूर्व राज परिवारका सदस्यले सोमबार बिहान 11 बजे भुवर भवानी मन्दिरमा दर्शनपछि विशेष पूजापाठ गरेका हुन्। पहिलो पटक भुवर भवानी मन्दिर पुगेका पूर्व राजा शाह र उनका परिवारलाई मन्दिरका पुजारी बलराम रेग्मीले पूजापाठ गराएका थिए। करिब आधा घण्टा मन्दिर परिसरमा समय बिताएका पूर्व राजा शाहलाई स्थानीयले स्वागत गरेका थिए। यसअघि पूर्व राजा शाहले प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिर बर्दियामा महायज्ञमा सहभागी हुनुका साथै दाङको धारापानी र अरू विभिन्न कार्यक्रममा सहभागिता जनाएका थिए। गत मङ्सिर 17 गते नेपालगञ्ज आइपुगेका पूर्व राजा शाहले लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न जिल्लाको अनौपचारिक भ्रमण गर्ने कार्यक्रम रहेको जनाइएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले रवि लामिछानेलाई देखाएर आफूहरूलाई विपक्षीलाई तर्साउन खोजेको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्र बागलुङ नगर कमिटिले आयोजना गरेको कार्यक्रममा उनले वर्तमान विगतमा चन्द नेतृत्वको माओवादी कार्यकर्तालाई झैं व्यवहार सरकारले प्रतिपक्षमाथि गरिरहेको बताएका हुन्। नेता पुनले विपक्षी तर्साउनकै लागि पोखरामा मुद्दा दर्ता भएका रासोपा सभापति लामिछानेलाई विभिन्न जिल्ला घुमाइएको जिकिर
र
लामिछाने देखाएर हामीले नै तर्साउनु खोजे हो, विपक्षलाई या अरू जनता अरू कोही बोल्यो भने भन्ने कुरा हामीले भन्यौँ। किन भन्दा चाहिँ पोखराले केस लगाइदिनु, बुटवललाई केस अरूतिर गर्नु छोडेर कहिले बुटवल कहिले काठमाडौँ कहिले कहाँ लगेको छ हिँडाएको छ। अस्तितिर प्रकाण्डज्यूहरूलाई प्रतिबन्ध गर्दा के अरे ऊहरूलाई हाम्रो कुनै बेला प्रकाण्ड अनि पछि विप्लवजीको ग्रुप साथी थुप्रै साथीहरूलाई हिँडाएको हिँडाइ हिँडाएको हिँडाइ मुद्दा छैन, अभियोजन गर्ने ऊ छैन, तथ्य छैन। अनि।
उपमहासचिव पुनले एउटै आरोपमा कंग्रेस उपसभापति र लेखा समिति सभापतिमाथि छानबिन नगरेर रासोपा सभापतिमाथि भने सरकारले बदनियत राखेको समेत बताए। सरकारमा भुटानी शरणार्थी प्रकरण, स्काउट जग्गा प्रकरण, ललिता निवास प्रकरणमा जोडिएका मात्रै रहेको उनको भनाइ थियो।
समयलाई ख्याल गरिदिनु हुनेछ।
रूपन्देहीको सालझण्डी ढोरपाटन खण्ड आयोजनाको काम 14 वर्षमा 30% मात्र सम्पन्न भएको छ।
म सम्पूर्ण साथीहरूलाई।
पहाडी जिल्लालाई तराईसँग जोड्नको लागि विक्रम सम्वत 2067 देखि सुरु भएको आयोजनाको कामले गति लिन नसकेको हो। रूपन्देहीको सालझण्डीबाट सुरु भएको सडकले पाल्पा, अर्घखाँची, गुल्मी र बागलुङ गरी 5 जिल्लालाई जोडेको छ। नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन जोड्ने मुख्य मार्गका रूपमा रहेको यस खण्डको ट्र्याक खुलेदेखि स्तरोन्नति हुन सकेको छैन। सालझण्डीबाट ढोरपाटनसम्म 197 किलोमिटर लामो यस खण्ड अन्तर्गत हालसम्म 18 किलोमिटर मात्रै कालोपत्र भएको आयोजना कार्यालयले जनाएको छ। सोमध्ये रूपन्देहीमा 4.5 किलोमिटर र अर्घखाँचीमा 13.5 किलोमिटर मात्रै सडक कालोपत्र भएको सालझण्डी ढोरपाटन सडक आयोजनाले जनाएको छ। अहिले 5वटै जिल्लाका विभिन्न खण्डमा ग्राभेल सहित काम भइरहेको छ, तर अर्घखाँचीमा 18, गुल्मी र बागलुङ 7-7 गरी 32 किलोमिटर सडक स्तरोन्नतिको काम अझै सुरु हुन सकेको छैन। नेपाल र चीनका निजी क्षेत्रबीच नेपालबाट वार्षिक 1.5 अर्ब अमेरिकी डलरको राँगा भैँसीको मासु निर्यात गर्ने सम्बन्धी समझदारी भएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा नेपालको हिमालयन फुड इन्टरनेसनल र चीनको साङ्घाई जियान फुड कम्पनी लिमिटेड बीच सो सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले राँगाको मासुको गुणस्तर सुनिश्चित गरे पश्चात नेपाली उपभोक्ताले उपभोग गर्ने तथा चीन सरकारको मापदण्ड अनुसारको मासु निर्यात गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताए।
किसानले उत्पादन गरेका राँगाको मासुको गुणस्तर सुनिश्चित गरे पश्चात आम नेपाली उपभोक्ताले प्रयोग गर्ने तथा चीन सरकारको मापदण्ड अनुसारको मासु निर्यात गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ। हामी हाम्रो कारण हाम्रा छिमेकीहरू लाभान्वित हुन् भन्ने चाहन्छौँ।
नेपालको लागि चिनिया राजदूत चेन सङले प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको क्रममा सम्झौता भएको राँगा भैँसीको मासु निर्यात सम्बन्धी सम्झौता कार्यान्वयनमा प्रवेश गरेकोमा खुसी व्यक्त गरे। समझदारीसँगै सो कम्पनीले पहिलो चरणमा वार्षिक उक्त मूल्य बराबरको मासु निर्यात गर्ने लक्ष्य राखेको छ। चीनमा वार्षिक 27 लाख मेट्रिक टन मासु आयात हुने तथ्याङ्क छ। हिमालयन फुड इन्टरनेसनलको सहकार्यमा 6 अर्ब रुपैयाँको लागतमा पूर्ण स्वचालित आधुनिक पशु वधशाला आउँदो 6 महिनाभित्र निर्माण सम्पन्न गर्ने समझदारी बनेको छ। नेपाल चेम्बर अफ कमर्स र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP बीच दिगो विकास एवं निजी क्षेत्रको क्षमता अभिवृद्धिको लागि सहकार्यको सम्झौतामा हस्ताक्षर भएको छ। जमलस्थित चेम्बर भवनमा सोमबार आयोजित कार्यक्रममा चेम्बर अध्यक्ष कमलेश कुमार अग्रवाल र UNDP कार्यवाहक आवासीय प्रतिनिधि जुलियन चेभिलाडले हस्ताक्षर गरेका हुन्। राष्ट्र सङ्घीय एजेन्सीसँग निजी क्षेत्रको क्षमता अभिवृद्धि, विपद व्यवस्थापनको पूर्व तयारी र प्रतिकार्यबारे सहकार्य गर्नु निजी क्षेत्रको लागि महत्त्वपूर्ण भएको चेम्बर अध्यक्ष अग्रवालले बताए। निजी क्षेत्रको क्षमता अभिवृद्धि, जलवायु परिवर्तन अनुकूलन, विपद व्यवस्थापन एवं UNDPले तय गरेका विकास लक्ष्यका लक्ष्यलाई पूरा गर्न सहकार्य गर्ने गरी हस्ताक्षर भएको नेपाल चेम्बर अफ कमर्सले जनाएको छ। प्राकृतिक प्रकोपजन्य अवस्थामा समुदायको क्षमता अभिवृद्धिको लागि सहकार्य गर्ने विषय पनि सम्झौतामा समावेश गरिएको छ। जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनका साथै जोखिम न्यूनीकरण गर्ने बारे समेत प्रतिबद्धता जनाइएको छ। चेम्बर अफ कमर्स र युएनडीपी बीच भएको सहमति तत्कालै कार्यान्वयनमा आउनेछ। हिउँदे मुख्य बालीको गहुँ तथा आलुको मुख्य सिजनमा रासायनिक मलको अभाव देखिएपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आकस्मिक मौजदातमा राखेको मलको वितरण गरेको छ। मधेस, कोशी र लुम्बिनी प्रदेशमा मलको अभाव देखिएपछि केन्द्रीय भण्डारणमा मौजदात रहेको मल वितरण गरेर अवस्थालाई सहज बनाइएको मन्त्रालयले उल्लेख गरेको छ। कुल आयात गरिएको मलको कम्तीमा 10% मल आकस्मिक मौजदातको रूपमा रहने व्यवस्था हुनेछ। अत्यावश्यक भएपछि सोही रासायनिक मल वितरण गर्ने गरिएको मन्त्रालयले जनाएको छ। विगतमा जस्तो सङ्कटको अवस्था नभए पनि समस्या देखिएपछि केन्द्रीय प्रणालीलाई चलायमान बनाएर आवश्यक देखिएको मधेस, कोशी र लुम्बिनी प्रदेशमा डिएपी मलको सहज व्यवस्थापन गरिएको मन्त्रालयको भनाइ छ। मल वितरणको जिम्मेवारी पाएको कृषि सामग्री लिमिटेड र साल ट्रेडिङ कम्पनीको वितरण प्रक्रियामा केही प्राविधिक समस्या भएकाले अभाव जस्तो देखिए पनि अहिले मलको अभाव नभएको मन्त्रालयको भनाइ छ। सरकारको तथ्याङ्कमा अझै पनि 56,822 मेट्रिक टन डिएपी मल मौजदात रहेको छ। सरकारले एक वर्षमा 5,50,000 मेट्रिक टन मल ल्याउन सबै ठेक्का प्रक्रिया पूरा गरिसकेको छ। 1,97,000 मेट्रिक टन मल मौजदात रहेको मन्त्रालयले उल्लेख गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। रासोपा सभापति लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न कास्की अदालतको अनुमति। आगामी शुक्रबारभित्र मुद्दा दायर भइसक्नुपर्ने। सीमामा हुने तस्करी तत्काल नियन्त्रण गर्न गृहमन्त्री लेखकको सुरक्षाकर्मीलाई निर्देशन। प्रहरीको कार्यदक्षता मूल्याङ्कन हुने चेतावनी।
भइरहेको छ, राजस्व चुहावट भइरहेको।
सञ्चालकको जग्गा बिक्री गरेर सहकारीको बचत फिर्ता गर्ने सहकारी मन्त्री अधिकारीको प्रतिबद्धता। समस्या टार्न ऐन संशोधन गर्ने प्रतिबद्धता।
र अगाडि बढाउने यी सबै प्रक्रियाहरू अवलम्बन।
र मलेसियामा जारी 19 वर्ष मुनिको महिला एसिया कप क्रिकेटमा नेपालले भारतसँग प्रतिस्पर्धा गर्दै बलियो भारतलाई हराउने लक्ष्य। अब बाँकी खबर। पाँचथरको फिदिम नगरपालिकाको आर्थिक सहयोगमा सम्पन्न भएको 3 दिने निशुल्क आँखा शिविरमा 1409 जनाले सेवा लिएका छन्। शिविरमा 120 जनाको निशुल्क आँखाको शल्यक्रिया समेत गरिएको छ। नगरपालिकाले विपन्न समुदायका नागरिकलाई लक्षित गर्दै शिविर मार्फत लामो समयदेखि सेवा दिँदै आएको जनाएको छ।
यसपटक चाहिँ हामीले 1409 जनाको चाहिँ चेकअप गरिएको छ भने 120 जनाको चाहिँ शल्यक्रिया भएको छ र त्यति भइसके पछाडि अब नागरिकहरूले अत्यन्तै ठुलो सेवा पाउनुभएको छ भन्ने हामीले महसुस गरेका छौँ।
शिविरमा आँखा जाँच, मोतिया बिन्दुको शल्यक्रिया, अन्य सामान्य शल्यक्रिया, 35 प्रकारका औषधि वितरण समेत गरिएको छ। मङ्सिर 28 गतेदेखि मेची आँखा अस्पतालको प्राविधिक सहयोग र हेल्प टुगेदर फाउन्डेसनको आयोजनामा भएको शिविरमा 610 जनालाई निशुल्क चस्मा समेत वितरण गरिएको थियो। 3 दिनसम्म सञ्चालन भएको शिविरमा 5 थर सहित 13 थुमका नागरिकले समेत सेवा लिएका थिए। इटहरी उपमहानगरले सरकारी विद्यालयहरूलाई अत्याधुनिक डेस्क बेन्च उपलब्ध गराएको छ। इटहरीको 36वटा सामुदायिक विद्यालयलाई 3860 थान डेस्क बेन्च उपमहानगरले उपलब्ध गराएको हो। थोत्रा डेस्क बेन्चमा बसेर पढ्ने विद्यार्थीको लागि आधुनिक डेस्क बेन्च वितरण पश्चात विद्यार्थीको पठन पाठनमा थप सहज हुने विश्वास उपमहानगरको छ।
डेस्क बेन्च आज हामी हस्तान्तरण गर्दैछौँ। गएको वर्ष हाम्रो शिक्षा महाशाखाको तर्फबाट तपाईँहरूलाई तपाईँहरूको विद्यालयमा अन्य के के आवश्यकता छ, 36 सामुदायिक विद्यालयको छानाको स्थिति के छ, झ्यालढोकाको स्थिति के छ, ग्राउन्डको स्थिति के छ, शौचालयको अवस्था के छ भनेर हामीले माग जे गरेका थियौँ त्यो कुरा तपाईहरुले मागे अनुसारकै, जसले ग्राउन्ड पुर्ने भन्नुभएको छ, खेल मैदान बनाउने भन्नुभएको छ, ड्रेनेजका कुरा गर्नुभएको छ, जस्ता पाटाको कुरा गर्नुभएको छ, त्यसपछि झ्यालढोका मर्मतका कुरा गर्नुभएको छ, शौचालय मर्मत र नयाँ शौचालय निर्माणसम्मको कामहरू हाम्रो सुरु भइसकेको छ।
विद्यालयहरूमा विद्यार्थी बढाउने उद्देश्यले शिक्षा सुधार कार्यक्रम अन्तर्गत डेस्क बेन्च वितरण गरिएको हो। विद्यालयका विद्यार्थी पुरानो डेस्क बेन्चमा बस्दा लुगा च्यातिने, शरीरमा घाउ हुने गरेको भन्दै शिक्षक विद्यार्थीले नयाँ डेस्क बेन्चले सहजता ल्याउने अपेक्षा गरेका छन्। उपमहानगरले केही समय अघि मात्रै सामुदायिक विद्यालयमा नर्सको समेत व्यवस्था गरेको छ। सरकारले गौरवको आयोजनाको रूपमा लिएको 72 किलोमिटर लामो तमोर करिडोर सडकमा पहिलो पटक पेट्रोल पम्प सञ्चालनमा आएको छ। तमोर करिडोर सडक खण्ड अन्तर्गत पाँचथरको कुमाई गाउँपालिका 5 को भुल्केमा 4 करोडको लगानीमा पम्प सञ्चालनमा आएको हो। पूर्वी पहाडी जिल्लालाई छोटो दूरीमा तराईका सहर जोड्ने सडक खण्डका सवारी साधन पम्प सञ्चालनपछि लाभान्वित भएका छन्।
यो ताप्लेजुङ जाने बाटो यो तमोर कोरिडोर हुँदै जानेहरू आठै तेह्रथुमकाहरूले चाहिँ बढी मात्रा लिएका छन्, पाँचथरले पनि लिइरहेछन्। फिदिम जाने गाडीहरूले पनि उहाँभन्दा केही शुल्क कम भएको कारणले गर्दा यहाँनिर नै बढी लिनेछन्। र यो उसमा चाहिँ अब कुमाई गाउँपालिकाको त सबै टोटलै परिहाल्नुभयो सेवा प्रदायक, तुम्बेवा गाउँपालिकाको साथीहरू पनि आइराख्नु भएको छ। त्यसै गरी फागुनन्द गाउँपालिकाको नि पल्लो भेगको 6-7 वार्डकोहरू चाहिँ यहाँनिर आइराख्नु भएको छ।
पम्पबाट पाँचथर, तेह्रथुम र ताप्लेजुङबाट तराई झर्ने र तराईबाट पूर्वी पहाड आवत जावत गर्ने सवारी साधन लाभान्वित हुनेछन्। पम्पमा 34,000 लिटर डिजल र 16,000 लिटर पेट्रोल गरी 50,000 लिटर भण्डारण क्षमता रहेको छ। एकैपटकमा 8वटा सवारी साधनले इन्धन भर्न सक्ने पम्प निर्माण गरिएको छ। नुवाकोटको दुप्चेश्वर गाउँपालिका 6मा अवस्थित प्रसिद्ध दुप्चेश्वर महादेव मन्दिरमा लागेको मेलामा 50,000ले सहभागिता जनाएका छन्। सानो पशुपतिनाथका रूपमा परिचित दुप्चेश्वर मन्दिरमा जे माग्यो त्यो सिद्ध गरिदिने विश्वासमा यो वर्ष करिब 50,000 भक्तजनले पूजा आराधना गरेका हुन्। जे माग्यो त्यो सिद्ध गराउने भगवानको रूपमा पूजिने दुप्चेश्वरले विशेष गरी सन्तानमा पनि पुत्र लाभ गराउने महादेवको रूपमा विश्वासको साथ भक्तजन पुग्ने गर्दछन्।
गाई दाम्लो ल्याएर चढाएर नि नि आऊ प्रभु मेरो गोठमा गाई ब्याओस्, प्रभुलाई फेरि त्यही गाईको दुध चढाउनु लिएर आउनु पाऊँ भनेपछि त्यो गाईको गलामा दाम्लो लगाएर लगाइदिएपछि गाई ब्याइहाल्दो रहेछ गोरु खोजेर, अनि फेरि पुनः लिएर आउँछन्। अनि अर्को कस्तो किसिम भने जस्तो निरसन्तान भएका मान्छेहरू बढी आउँदा रहेछन्। सन्तान नभएका यहाँ आएर गुनासो गरेर प्रभु मलाई चाहिँ सन्तानै हुँदैन त भनेर गएपछि सन्तान छोरा या छोरी भइहाल्दो रहेछ, अनि फेरि पुनः आउँछन्।
यो बच्चा पूर्ण अपाङ्ग भएको कारणले गर्दा बच्चा हिँड्न बोल्न र आफै सक्छ महादेवको थानमा ल्याएपछि भनेर हामीले उहाँबाट यहाँ ल्याएका हौँ। अनि गाई पनि यहाँ दाम्लो ल्याएर उहाँ लगेर लगाएपछि गोठमा भएको गाई ठाडो गाई पनि दुना हुन्छ, गाईले लाभ दिन्छ भनेर यो दाम्लो ल्याएका हौँ।
असल श्रीमती माया थिएँ भगवान्सँग, मेरो असल श्रीमती पनि प्राप्त भए। म त्यसमा धेरै खुसी पनि भएँ, म सुखी नै भएँ। मेरो दुई छोरा दुई छोरी पनि मेरो एकदम कुशल राम्रो छ। म सन्तोष छ। भगवान्सँग विश्वास गरेपछि मलाई अवश्य नै मैले विश्वास पाएँ र मैले योभन्दा अगाडिदेखि मैले भागल र मैले विश्वास ल्याएको थिएँ, झन् मलाई ठुलो खुसी विश्वास भगवान्सँग पाएँ।
मन्दिरमा दर्शन गरेमा सन्तान प्राप्ति, बोली नफुटेका बाल बालिकाको बोल्न सक्ने, गाई भैँसीको दाम्लो चढाएमा पशुधनको फलिफाप, एकललाई दम्पति प्राप्ति लगायतका आस्था र विश्वास गरिन्छ। दुप्चेश्वरलाई समुद्र मन्थन गर्दा निक्लिएको विष सेवनपछि छटपटिएका महादेव शिव काठमाडौँको पशुपतिनाथ हुँदै दुप्चेश्वरमा बास बसेर रसुवाको गोसाईकुण्ड गएको किम्बदन्तीसँग पनि जोड्ने गरिन्छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा सुखद खबरको।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका नागरिक आय आर्जनमा जोड्दै पर्यटन प्रवर्धनको लागि एकजुट हुन थालेका छन्। जैविक विविधताको संरक्षणसँगै स्थानीय आय आर्जनमा समेत जुटेका छन्।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका नागरिकहरू अहिले पछिल्लो समय आय आर्जनमा जोडिन थालेका छन्। मध्यवर्ती क्षेत्रका नागरिकहरूले जैविक विविधता संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। निकुञ्ज स्थापनाको छोटो समयमै वन्यजन्तुको वासस्थानमा विकास भएसँगै बाघ अवलोकनका लागि बाँके राष्ट्रिय निकुञ्ज पश्चिम नेपालकै हब बन्न थालेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपनिर्देशक वेद कुमार ढकाल बताउँछन्।
बाँकेमा पनि हामीले क्रमशः पर्यटकहरूलाई भित्राउँदै जान्छौँ, व्यवसायीहरूले लगानी वृद्धि गर्दै जानुहुन्छ। राष्ट्रिय निकुञ्जले पनि पूर्वाधारहरू बढाउँदै जानुभएको छ। यो राष्ट्रिय निकुञ्ज त हामीले हेऱ्यौँ भने 8-10 वर्षको अन्तरालमा यहाँको वासस्थान हेबिटाट हेऱ्यौँ भने पहिला केही पनि नपाउने खालको ठाउँमा अहिले क्रमशः वन्यजन्तुहरू बढ्दै गएको देखिन्छ।
मानव वन्यजन्तु बीचको सह अस्तित्व कायम गर्दै समुदायका नागरिकहरू समेत वन्यजन्तुबाट कसरी सुरक्षित रहने भन्ने विषयमा सचेत भएका छन्। मध्यवर्ती क्षेत्रका युवाहरूलाई लक्षित गरेर युवा जनशक्तिलाई पर्यटनमा जोड्न थालेको बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेल बताउँछन्।
अब यो सालदेखि नै अलिकति पर्यटन प्रवर्धनको लागि चाहिँ अलिकति युद्ध स्तरमा काम गर्ने र यसमा चाहिँ सम्पूर्ण स्टेक होल्डरहरूलाई जोडेर लाने भन्ने हाम्रो प्लान अनुसार यहीको कडीमा चाहिँ हाम्रो संरक्षणको सिलसिलामा एकदमै एम्बेसडरको रूपमा चाहिँ चिनिएका, एकदमै महत्त्वपूर्ण कडीको रूपमा चिनिएका पर्यटक पथ प्रदर्शकहरूलाई पनि हामीले तालिम दिने र तिनीहरू मार्फतै पर्यटन प्रवर्धन गर्ने भन्ने हामीले चाहिँ सोचेर यो कार्यक्रम गर्न लाग्यौँ।
बाँके राष्ट्रिय निकुञ्जमा बाघ, जरायो, हात्ती र चराचुरुङ्गी अवलोकन गर्न सकिन्छ। चौकाको समेत उपयुक्त वासस्थान रहेको छ। यस क्षेत्रमा रहेको राप्ती नदीमा ऱ्याफ्टिङ सञ्चालन भएमा पर्यटनको आगमन बढ्ने भएको हुँदा युवाहरूले पथ प्रदर्शकको कामबाट स्वरोजगार हुने गरी काम गर्न थालिएको बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष गेहेन्द्र कुमार खड्का बताउँछन्।
संरक्षणमा हामीले निर्वाह गरेको भूमिका र प्राप्त गरेको सफलतालाई एउटा पर्यटन उद्योगको रूपमा विस्तार गर्ने र यसलाई पर्यटकीय गन्तव्यको रूपमा भाइब्रेट गर्ने उद्देश्यले बाँके राष्ट्रिय निकुञ्ज र योसँग जोडिएका साझेदार सङ्घ संस्था, स्थानीय समुदाय सबैको संयुक्त प्रयासमा हामी बाँकेमा एउटा गतिलो पर्यटन उद्योगको विस्तार गर्ने सन्दर्भमा छौँ।
बाँकेमा पछिल्लो समय बाघको संख्या बढेसँगै बाघ हेर्नका लागि पर्यटकहरू आउने क्रम बढ्न थालेको छ। मध्यवर्ती क्षेत्रभित्र रहेका युवाहरूले पथ प्रदर्शकको भूमिका समेत बढाउन थालेको भीमबहादुर डाँगी बताउँछन्।
पर्यटकहरू भित्रियो भने हामी नेचर गाइडहरू जीविकोपार्जनका साथै हाम्रो युवाहरू विदेश जाने ऊबाट पनि रोकिन्छ भन्ने मलाई लागिरहेछ।
मानव वन्यजन्तु सह अस्तित्व कायम हुँदै स्थानीय नागरिकहरूको आय आर्जनमा वृद्धि भएसँगै पर्यटन प्रवर्धनमा समेत उल्लेखनीय रूपमा वृद्धि भएको पाइन्छ। एबी न्युज खबरका लागि हुमरी भट्टराई, बाँके।
अबको पालो एभिन्यू एट बिजनेस। शुक्रबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा चौथो नेपाल फर्मा एन्ड हेल्थ अन्तर्राष्ट्रिय प्रदर्शनी तथा नेपाल हस्पिटल सर्जिकल तथा मेडिकल अन्तर्राष्ट्रिय प्रदर्शनी हुने भएको छ। Media Space Solutions, Futurex Trade Fairs and Events तथा एक्जिबिसन एन्ड ट्रेड सर्भिसेस इन्डियाको संयोजकत्वमा पुस 5 गतेदेखि 7 सम्म प्रदर्शनी हुने भएको हो। औषधोपचार, स्वास्थ्य उपचार तथा फार्मेसीसँग सम्बन्धित प्रदर्शनीमा स्वदेशी तथा विदेशी गरी 80 भन्दा बढी नेपाली तथा विदेशी कम्पनीका प्रदर्शनी कक्ष रहने आयोजकले जनाएको छ।
सो हाम्रो यो प्रदर्शनीमा चाहिँ नि हजुरको फार्मास्युटिकल, न्युट्रास्युटिकल, त्यसपछिबाट डर्माटोलोजी, त्यसपछिबाट स्किन केयर लगायत मेडिकल डिभाइसेस, इक्विपमेन्टहरूका कम्पनीहरूको सहभागिता रहन्छ। यसमा चाहिँ नि हजुरको नेपाल, भारत, चीन लगायत अरू पनि हजुरको युरोपियन राष्ट्रका पनि एक दुईवटा कम्पनीहरू आउँदैछन्, जसले चाहिँ नि नेपाललाई एउटा यो फार्मा सेक्टरमा चाहिँ नि उठ्दो बजारको रूपमा लिएर उहाँले चाहिँ नेपाल बजारमा पनि आफ्नो टेक्नोलोजी, आफ्नो प्रडक्टहरूको बारेमा जानकारी गराउन चाहिरहनु भएको छ।
प्रदर्शनी नेपाल फर्मा र हेल्थ प्रदर्शनीले स्थानीय औषधि, चिकित्सा र स्वास्थ्य सेवा उद्योगका लागि सञ्जालको काम गरी औषधोपचारको क्षेत्रमा नयाँ आविष्कार, नयाँ औषधिको विकाससम्मको विश्वव्यापी नवीनता प्रविष्ट गराउने माध्यम बन्ने पनि आयोजकको दावी छ। अन्तर्राष्ट्रिय प्रदर्शनीमा विभिन्न स्वास्थ्यसँग सम्बन्धित उद्योग, सङ्घ संस्था लगायत अन्य सरकारवालाहरूलाई समेटी गोष्ठी तथा सेमिनार कार्यक्रम आयोजना हुनेछ।
अबको पालो कृषि खबर। काठमाडौँ आसपासका क्षेत्रमा मौरी पालन व्यवसाय फस्टाउँदै गएको छ। काठमाडौँको तारकेश्वर स्थित साङ्लामा पनि किसानले व्यावसायिक मौरी पालन थालेका छन्। चरणको समस्याले गर्दा सोचे जति उत्पादन हुन नसके पनि घाटा बेहोर्नु नपरेको किसानको भनाइ छ।
त्यही मौरीका गतिविधिलाई हामीले ह्यान्डल गर्दै जाँदाखेरि अटोमेटिकली त्यो चाहिँ अगाडि बढ्न सक्छ। अनि मौरी फेरि एकै ठाउँमा एउटै स्रोतमा हुन सक्दैन। योलाई चाहिँ माइग्रेसन अथवा चरीचरणको लागि लानुपर्छ। जहाँ जहाँ पुष्पफुल जुन जुन सिजनमा जुन जुन ढङ्गले यो उत्पादन हुन्छ, के अरे पुष्परस भएका फुलहरू हुन्छन्, त्यही त्यही ठाउँमा लान सकियो भने अझै प्रचुर यसको सम्भावना छ।
मौरी पालनको लागि आवश्यक वातावरण, वनमा अन्य विभिन्न प्रकारका फूल फुल्ने भएमा राम्रो आम्दानी लिन सकिने किसान बताउँछन्। खेतबारीमा गरेको मेहनतको तुलनामा मौरी पालनमा त्यति धेरै मेहनत गर्न नपर्ने, सजिलै आम्दानी हुने र घर खर्च चलाउन सजिलो भएकोले यो व्यवसायमा लागेको किसान बताउँछन्। एउटा घार मौरीमा 10 किलोसम्म मह उत्पादन हुन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। रासोपा सभापति लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न कास्की अदालतको अनुमति। आगामी शुक्रबारभित्र मुद्दा दायर भइसक्नुपर्ने। सीमामा हुने तस्करी तत्काल नियन्त्रण गर्न गृहमन्त्री लेखकको सुरक्षाकर्मीलाई निर्देशन। प्रहरीको कार्यदक्षता मूल्याङ्कन हुने चेतावनी।
भइरहेको छ, राजस्व चुहावट भइरहेको।
सञ्चालकको जग्गा बिक्री गरेर सहकारीको बचत फिर्ता गर्ने सहकारी मन्त्री अधिकारीको प्रतिबद्धता। समस्या टार्न ऐन संशोधन गर्ने प्रतिबद्धता।
र अगाडि बढाउने यी सबै प्रक्रियाहरू अवलम्बन।
मस्कोमा भएको विस्फोटमा रुसी आणविक सुरक्षा बलका प्रमुख र सहयोगी मारिए। विद्युतीय स्कुटरमा लुकाएर विस्फोट गराएको खुलासा। र मलेसियामा जारी 19 वर्षमुनिको महिला एसिया कप क्रिकेटमा नेपालले भारतसँग प्रतिस्पर्धा गर्दै बलियो भारतलाई हराउने लक्ष्य। अबको पालो खास खास खबर। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा पीएल सिंहको निधनप्रति दुःख प्रकट गरेका छन्। पूर्व राजाका सचिव पशुपति भक्त महर्जनले आज सिंहका भाइ इन्द्रलाल सिंह परिवारलाई भेटेर संवेदना व्यक्त गरेका हुन्। सिंहको सोमबार बिहान निधन भएको थियो। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले दिगो विकास लक्ष्यहरू प्राप्तिको लागि तयार पारिएका कार्ययोजना कार्यान्वयनमा नेपालले उल्लेखनीय प्रगति गरेको बताएका छन्। थाइल्यान्डको ब्याङ्ककमा एसिया र प्रशान्त क्षेत्रमा विकासको लागि वित्त सम्बन्धी उच्चस्तरीय क्षेत्रीय परामर्श बैठकमा उनले सीमित स्रोतहरू हुँदाहुँदै पनि दिगो विकास लक्ष्य कार्यान्वयनमा महत्त्वपूर्ण प्रगति भएको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आफ्नो खाताबाट ठूलो रकमको कारोबार भएको भनी प्रकाशित खबरप्रति आपत्ति जनाएकी छिन्। सामाजिक सञ्जालमा स्ट्याटस राख्दै उनले प्रहरी अनुसन्धानको विषयमा मिडिया ट्रायल गर्न खोजिएको उल्लेख गरेकी हुन्। उनले करोडमा किनेको घरको अहिलेसम्म किस्ता तिरिरहेको बताएकी छिन्। प्रतिनिधि सभाको लेखा समिति संयोजक ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइराला विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सहकारी ठगी प्रकरणमा जोडिएकी कोइराला विरुद्ध जिल्ला अदालत मोरङले कोइराला सहित 25 जना विरुद्ध 35 दिने पक्राउ पुर्जी जारी गरेको हो। अबको पालो एभिन्यू स्याट मौसम।
हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। तराई तथा उपत्यकाका धेरै स्थानहरूमा हुस्सुको साथै केही स्थानहरूमा कुहिरो लागेको छ। आज दिउँसो देशभर आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:48 भयो भने सूर्यास्त साँझ 5:11 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।